आन्दोलनरत नेपाल निर्माण व्यवसायी महासंघले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई ध्यानमा राखेर आगामी मङ्सिर 30 गतेसम्म आन्दोलनको सम्पूर्ण कार्यक्रम स्थगित गरेको छ। महासंघका कार्यवाहक अध्यक्ष विष्णुभाइ श्रेष्ठले निर्वाचनलाई मध्यनजर गर्दै अध्यक्ष शरद कुमार गौचनको हत्यारा पत्ता लगाई कारबाही गर्न माग गर्दै जारी आन्दोलन आगामी मङ्सिर 30 गतेसम्म स्थगित गरिएको जानकारी दिनुभएको हो। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले निर्वाचन सम्पन्न भएपछि पुनः आन्दोलन जारी राख्ने पनि स्पष्ट पार्नुभयो। महासंघले अध्यक्ष गौचनको हत्यारा पत्ता लगाई कारबाही नगर्ने सरकार विरुद्ध कडा कारबाहीमा जान बाध्य हुने चेतावनी पनि दिएको छ। महासंघले अध्यक्ष गौचनको हत्यारा पत्ता लगाउन सरकार र राजनैतिक दलहरूको पुनः ध्यानाकर्षण पनि गराएको छ। महासंघका कार्यवाहक अध्यक्ष श्रेष्ठले अध्यक्ष गौचनको हत्यारा पत्ता लगाई कारबाही गर्न दबाब दिने उद्देश्यले प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रमुख दल शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने तयारी गरिएको जानकारी दिनुभयो।
हामीले त्याग गर्नुपर्छ भनेर यो त्याग गरेका हौँ, छोडेका होइनौँ। र यदि हत्याराको पत्ता लाग्दैन, यदि हत्यारा पत्ता लगाएर पनि समाउनमा विभिन्न पोलिटिकल दलहरूको संरक्षण अथवा पुलिस प्रशासनको संरक्षणमा रहन्छ भने यस्तो बेलामा हामी बेला बेला हामी भन्छौँ यो निर्माण व्यवसायीको बलको विषयमा तपाईँहरूले अलिकति आँकडा गर्न गाह्रो हो।